अब फिटनेसकै सिधै डाइभ गरौँ, धेरै कुरा नगरिकन, होइन? अनि कहाँबाट यो फिटनेसको प्यासन हो कि यो, like how did you start?
So म जब स्कुलमा थिएँ नि, होइन, I was always a skinny kid के, होइन, स्किनी किड। अनि त्यहाँबाट I like म चाहिँ हुन्छ नि त्यो फेस पनि नमिलेको, कपाल नमिलेको, त्यो हुन्छ नि, भगवान्ले मलाई कुनै पनि पार्टबाट मलाई चाहिँ राम्रो बनाए जस्तो मलाई लाग्थेन है। अनि त्यहाँबाट मैले एउटा मुभी हेरेँ कि एक दिन, होइन। सो त्यो मुभीको नाम थियो नेबर्स भन्ने मुभी थियो। अनि त्यहाँबाट त्यहाँ चाहिँ त्यसमा चाहिँ एउटा एक्टर ज्याक एफ्रोन भन्ने थियो कि, अनि त्यसमा चाहिँ ऊ ठ्याक्क कलेज किड थियो कि है। अनि त्यतिखेर म पनि ठ्याक्क I think 11 कि 12मा म ए लेभल गरेको थिएँ त्यतिखेर, म 11 12 त्यस्तै कतिमा थिएँ। अनि त्यहाँबाट अब जहाँ पनि लाइक तपाईँले हेर्नुभयो भने जहाँ पनि अब फिटनेस भन्ने चाहिँ कसरी ठुलो बाइसेप बनाउने, कसरी ठुलो Tricep बनाउने, त्यो जहाँ त्यो बडी बिल्डर टाइपको के।
Right.
तर मलाई त्यस्तो कहिले पनि मन परेन कि। मलाई चाहिँ चट्ट त्यो ज्याक एफ्रोन टाइपको एउटा कलेज किड होइन, फिट हेल्थी टाइपको होइन, एउटा कपडा लगाउँदा चट्ट राम्रो देखियोस्, मलाई त्यस्तो मन पर्थ्यो कि। अनि बिस्तारै मैले चाहिँ रिसर्च गर्दै गएपछि ए लाइक बच्चादेखि जे कुरा मलाई चाहिँ कहिले पनि मेरो कन्ट्रोलमा थिएन, मेरो फेस, मेरो आर्म्स होइन, मेरो सबै कुरा, त्यो त मैले यहाँ मनलाई मैले यहाँ बढाउन सक्दो रहेछु, यहाँ घटाउन सक्दो रहेछु होइन, मेरो कन्ट्रोलमा रहेछ नि त त्यो कुरा।
Right.
त्यो थाहा भएपछि चाहिँ त्यसपछि म चाहिँ फिटनेसमा लाग्न थालेँ त्यसपछि चाहिँ होइन। र I think अब यो टिकटक सिकटक गर्नुको वान अफ the reason चाहिँ के थियो भने जहाँ हेरे पनि ओके हेल्दी खानुपर्छ, त्यो फ्यान्सी खाएको जस्तो होइन, त्यो बिहान उठेर योगर्ट ह्यान त्यान यताउता त्यो हेर्दा नि पुरा एकदम हुन्छ नि फ्यान्सी टाइपको हेल्दी खाना क्या होइन,
Five star होटलबाट ल्याइदिए जस्तो।
त्यही त होइन, पुरा स्यालेड खायो ह्यान खायो होइन। तर मैले every day like normal हाम्रो नेपाली मान्छेहरूले खाने जे खाने त्यही खाएर गरेर आएको थिएँ। अनि it doesn't have to be that hard जस्तो मलाई फिल भयो क्या होइन। अनि त्यसपछि चाहिँ let's go for it. सबै मान्छेलाई बडी बिल्डर जस्तो ज्यान चाहिएको छैन। एउटा एभरेज चाहिँ तपाईँको चाहिँ मिड थर्टिजमा भएको मान्छेलाई चाहिँ he just wants to be fit and healthy ताकि he can spend more time with his children होइन।
राइट।
पछि बच्चाले चाहिँ नि "Daddy, let's go out and play" भन्दाखेरि चाहिँ उसलाई ज्यान थाकेको जस्तो फिल नहोस् होइन। That's all they want. Like they don't want big body builder, big muscles उनीहरूलाई चाहिएको छैन होइन। सो म चाहिँ those are the people that I wanna help के होइन। ए पुरा म यस्तो बडी बनाउँछु यहाँ त्यहाँ भन्दा त्यो नि ठिक छ, that's not bad होइन। तर एउटा एभरेज मान्छेलाई एउटा एभरेज ज्यान चाहिएको हुन्छ नि होइन। I think that's the key audience that I am speaking to जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सही हो त्यो, किनभने बडी बिल्डिङ त्यही त धेरै कुरा हुन्छ क्या। अब फिटनेस भन्ने बित्तिकै बडी बिल्डिङ भनेको एउटा डिफ्रेन्ट पार्ट हो भइहाल्यो, होइन? अब फिटनेस फिट हुनु कुरा सबैभन्दा इम्पोर्टेन्ट हो नि त, किनभने at the end of the day पछि हामी 50s 60sमा जाउँला अरे, there might be हामी जहाँबाट आएको जस्तो काम गरिरहेछ, हाम्रो स्लिप वर्क लाइफ ब्यालेन्सको त ल्याङै छ नि त यहाँ त जे भन्यो भने।
Exactly. Exactly. त्यही माथि हामी अब अस्ट्रेलियामा छौँ, हामी अब लाइक काम हुन्छ होइन, अस्ट्रेलिया होस् नेपालमा होस् डजन्ट म्याटर होइन, सबैजनाको एउटा लाइफ हुन्छ नि त होइन। सबैजनालाई चाहिँ सबैजनाको खाने तरिका छुट्टै हुन्छ, सबै छुट्टै हुन्छ। तर एज अ हामी नेपाली मेन भनेको दाल भात खाइन्छ हामीले होइन। सो दाल भात खाने मान्छेलाई चाहिँ अब दाल भात नखाइकन अब तपाईँ एभ्री डे तपाईँ दुइटा रोटी खाएर सुत्नु भनेर भन्नु त मिलेन होइन।
मिल्दैन।
बरु दाल भात खाएरै गरौँ न, किनभने दाल भात खाने हामीले त लङ टाइमसम्म खान सक्छौँ नि त। अब मान्छेले के गर्छ, मान्छेले डायट गर्छन् होइन। अब ए ठिक छ, अबदेखि म राति भात नखाइकन सुत्छु भनेर भन्छ है। भात नखाइकन सुत्यो अरे, वेट घट्छ, नघट्ने होइन, वेट घट्छ है। तर कहिलेसम्म राति भात नखाइकन सुत्ने होइन? 3 महिनासम्म भात नखाइकन सुत्यो होला, वेट घट्यो अरे मानौँ होइन। 3 महिनामा मान्छेले चाहिँ 10 केजी घटायो अरे, तर फेरि अब चाहिँ अब भात खान सुरु गरिदिएला, त्यसपछि त फेरि ब्याक आइहाल्छ।
Back right.
त्यो वेट घटाएको मतलब के भयो त नि होइन?
हो, 100%।
त्यही भएर म चाहिँ के भन्छु भने एउटा सस्टेनेबल तरिकाले गर्नु पऱ्यो कि। जस्ट म वेट घट्नु ठुलो कुरा होइन कि, वेट त भात खान छोड्दै घटिहाल्छ होइन। तर यस्तो तरिकाले घटाउनु पऱ्यो जुन चाहिँ सस्टेनेबल होस्, आफूले लङ टर्मसम्म गर्न सकोस्, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
फास्टिङ गर्दाखेरि होइन, एक दुई दिन फास्टिङ गर अथवा वाटर फास्ट मात्र गर, वेट त घटिहाल्छ नि।
एक्ज्याक्टली।
वेट घटाउनु मात्र ठुलो कुरो होइन नि त, राइट तरिकाले।
होइन, राइट तरिकाले गर्नु चाहिँ ठुलो कुरा हो क्या हो। यदि स्यामसङमा मैले काम नगरेको भए चाहिँ I don't think म यहाँ जहाँ छु नि त्यो स्किल्स मेरो बिल्डअप हुँदैन जस्तो लाग्छ। अब टिकटकमा नि मान्छेहरूले मलाई ओहो लाइक हुन्छ नि तपाईँले कस्तो राम्रोसँग बुझाउनुहुन्छ यताउता भनेर भन्छन् नि होइन। So it all came from that retail के, मान्छेहरूलाई एक्सप्लेन गर्नु पऱ्यो नि त होइन। सो I think
जस्तो पनि मान्छे आउँछ अरे त्यहाँ त, होइन?
एक्ज्याक्टली होइन, लाइक हुन्छ नि लाइक एकदम बच्चादेखि बुढो होइन, गरिबदेखि धनी, एकदम नर्मल मान्छेदेखि सेलिब्रिटी होइन, एभ्री वान के।
होइन। So it was so good.
त्यही त, तिनीहरूको टेलर कस्तो चाहिएको, के चाहिएको, के चाहिएको हो, होइन? अब त्यसको भित्र कति अब स्पेसिफिक टेक्निकल टर्महरू हुन्छ, त्यसलाई अब लेमेन टर्ममा भन्नु पऱ्यो।
एक्ज्याक्टली। एक्ज्याक्टली।
होइन?
होइन।
कस्टमर सर्भिस मैले पहिले पनि भनेको थिएँ अरूमा, कस्टमर सर्भिस जुन गरिन्छ नि, होइन, स्पेसली चाहिँ अब केही कुराको बारेमा इन्फर्मेसन दिने खालको कस्टमर सर्भिस क्या। कस्टमर सर्भिस ओभरअल एकदम राम्रो जब हो। मान्छेको स्किल, कन्फिडेन्स, बोल्न सक्ने क्या। हामी त नेपालबाट आएको, नेपाली बोलिन्छ नि त धेरै। अनि त्यो तर अब स्पेसली सेल्समा जुन कस्टमर सर्भिस गरिन्छ नि, त्यसले चाहिँ मान्छेको त्यो भित्रको कन्फिडेन्स चाहिँ
नेक्स्ट लेभल क्या। मेरो ब्रो साथीहरू पनि छन्, होइन, साथीहरू पनि छन्, उनीहरू चाहिँ अहिलेसम्म त्यो भित्रै बसेर गर्ने खालको काम गरेछन्, अब 7-8 वर्ष भइसक्यो, होइन। अनि त्यहाँबाट कहिलेकाहीँ चाहिँ अब हामी मानौँ न टी सर्टहरू किन्न गयो अरे, होइन, अब मानौँ चाहिँ मिडियम छ, उसलाई लार्ज चाहिन्छ भने, होइन, सन्देश यो सोधिदेऊ न भनेर भन्छन् के। अरे यार, तिमी 8 वर्ष भयो तिमी अस्ट्रेलिया बसेको, तिमीलाई त्यो जब त्यो टी सर्ट एउटा साइज अप सोध्नको लागि तिमीलाई गाह्रो लाग्छ भने तिमी के गर्दैछौ क्या यहाँ?
त्यो हुन्छ हुन्छ, लाइक it's just they are way too comfortable where they are, होइन?
होइन? एक्ज्याक्टली, होइन, they want good things, होइन, they're nice people, होइन, but at the same time अलिकति like you have to like कसै get out of your shelf जस्तो लाग्छ कि मलाई, होइन।
अनि
सो
निस्किनु पनि पऱ्यो नि त, बाहिर कुरा गर्नु पऱ्यो।
अभियसली बेसिकली अब हाम्रो लाइक हाम्रो नेपाली खाना एकदम it's perfect के, होइन, किनभने हामीले चाहिँ कस्तो खाना खान्छौँ भने जे चाहिँ नि सिधै तपाईँको नेचरबाट आएको हुन्छ, होइन। चामल भनेको सिधै नेचरबाट आएको, बिचमा प्रोसेस सोसेस केही गरेको हुँदैन है। तरकारी भनेको पनि सिधै नेचरबाट आएको, मासु भनेको सिधै नेचरबाट आएको है। सो हामीले कस्तो राम्रो खाना खान्छौँ क्या है। तर हाम्रो प्रब्लम के हो भने हामीले चाहिँ भात चाहिँ धेरै खान्छौँ, होइन, दाल तरकारी मासु चाहिँ थोरै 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 थोरै, होइन। सो हामीले त्यसलाई एक्ज्याक्टली रिभर्स गर्नु पऱ्यो क्या, होइन। सो भात अलि थोरै, होइन, मासु तरकारी यिनीहरू चाहिँ हामीले धेरै खानु, किनभने न्युट्रिसन भनेको चाहिँ नि मासु तरकारीहरूमा हुन्छ, भातमा कार्ब्स हुन्छ, एनर्जी हुन्छ, तर न्युट्रिसन अरूमा हुन्छ है। सो अब क्यालोरिज यताउता थाहा छ भने त अब तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरिजमा 40% carbs, 30% protein, 30% fat खाए भयो। तर तपाईँलाई क्यालोरिजहरू थाहा छैन भने चाहिँ, होइन, एक मुठी भात है, एक मुठी मासु, एक मुठी तरकारी, होइन, भन्नुको मतलब एक मुठी कार्ब्स, एक मुठी प्रोटिन, एक मुठी भेजिटेबल्स, त्यो खायो भने चाहिँ एउटा एभरेज यो अब लाइक यो साइन्स भन्दा पनि एउटा अब एभरेज मान्छेको लागि एउटा स्टार्टिङ पोइन्ट हो, होइन। त्यसले चाहिँ वेल ब्यालेन्स गर्छ जस्तो लाग्छ मलाई चाहिँ यो तपाईँको क्यालोरिज, प्रोटिन, फ्याट्स, कार्ब्सहरू चाहिँ।
नर्मल्ली अब यसो हेर्दाखेरि हामी धेरै काम गर्छौँ, हाम्रो फिजिकली डिमान्डिङ काम छ भने क्यालोरी बर्न हुन्छ हामीले खाएको भन्दा। जब लेस फिजिकल डिमान्डिङ भयो अनि त्यही खाना नै धेर हुन थाल्यो नि त।
हो, I know exactly what you mean. किन भन्दाखेरि जब मैले चाहिँ स्यामसङ रिटेलमा काम गर्थेँ नि, रिटेलमा त उभिने मात्रै, उभिने, बोल्ने, that's it, होइन। त्यतिखेर चाहिँ मलाई एब्सको लागि I wouldn't have to worry at all के, एब्स भइरहन्थ्यो, किनभने म डेली उभिरहन्थेँ, डेली हिँडिरहेको हुन्थेँ, कार्डियो आफै भइरहेको हुन्थ्यो, होइन। तर जब मैले चाहिँ नि स्यामसङ छोडेँ, होइन, अब अहिले बेसिकली म त्यही चेयरमा बस्छु, क्लाइन्टहरूसँग कुरा गर्छु, all through video calls, this that, होइन। अब अहिले चाहिँ मेरो साँच्चीकै भन्यो भने मेरो एब्स मेरो छैन, होइन। मैले चाहिँ अब लेट्स चाहिँ अब 2 हप्ता 3 हप्तामा अब कसैले मलाई एउटा पुल पार्टीमा बोलायो भने मैले 2-3 हप्ता अगाडिदेखि मैले हल्का प्रेप गर्नुपर्छ कि, होइन। र फेरि ओहो लाइक फिटनेस एब्स छैन भन्दा पनि त्यो हामीलाई कसलाई देखाउनु छ र, होइन। लाइक फिट हेल्थी हुने हो, कपडा लगाउँदा सुहाओस्, होइन। सधैँ कपडा खोलेर त को हिँड्छ र, होइन।
एक्ज्याक्टली।
कसैले मलाई चाहिँ नि पार्टी सार्टीमा बोलाए या 2 हप्तामा 3 हप्तामा हामी बिच जाँदैछौँ भने चट्ट चाहिँ 2 हप्ता जति हल्का म प्रेप गर्छु, होइन। डायट भनेको छैन, मैले डायट गर्छु भनेर भनेको छैन, होइन। मैले जे खान्छु त्यही खान्छु, तर हल्का क्वान्टिटी धेरै थोरै होला। त्यहाँबाट 2-3 हप्तामा फेरि एब्स आइहाल्छ, होइन। सो एक्ज्याक्टली, होइन।
हाम्रो त्यो हुने नै त हो नि त्यहाँ, एप्स त त्यही हुन्छ नि त।
सिक्स प्याक एब्स सबैको हुन्छ क्या, सबैको एब्स हुन्छ, होइन। त्यो भनेको मसल हो, होइन, त्यहाँ सबैको हुन्छ, होइन। तर लाइक कसैको चाहिँ त्यसको बाहिर एउटा लेयर अफ फ्याट हुन्छ, कसैको हुँदैन, होइन। त्यही भएर एब्स भन्ने कुरा एक्सर्साइज गरेर आउने होइन कि, त्यो सबै हुन्छ नि। लाइक यो सबै एब्स भन्ने कुरा किचनमा बन्छ भन्छ नि, त्यसै भनेको होइन कि, होइन।
एक्ज्याक्टली।
सो अब कसैको एब्स हुन्छ, कसैको फ्यामिली प्याक हुन्छ,
इट्स हु के अरे त्यो एउटा थियो नि, के अरे you are what you eat भन्ने कुराहरू छ नि त यस्तै।
होइन। एक्ज्याक्टली, होइन। This is really, you are what you eat भन्ने कुरा एकदम मलाई यो I wanna add something to that है। जब म नर्मल्ली आफ्नो रेगुलर खानेकुराहरू एउटा डायट नभनौँ, मेरो एउटा नर्मल एउटा इटिङ ह्याबिट जुन छ नि, म त्यसमा नर्मल्ली बस्यो भने I feel really good है, I feel really good. तर म आफ्नो भन्दा नि म मेरो एकजना म क्लाइन्टको इक्जाम्पल दिन्छु है त। सो मैले चाहिँ उहाँलाई चाहिँ ओके, पहिला चाहिँ एउटा सर्टेन एउटा इटिङ स्टाइलको एउटा प्लान बनाएर मैले उहाँलाई दिएँ है। अनि उहाँले मलाई चाहिँ के भन्नुभयो भने त्यो गर्न थालेदेखि his feels good होइन, दिनभरि एनर्जेटिक होइन, अरू बेला अब बसेपछि वाला सोफामा बसेपछि उठ्ने बेला he feels energetic होइन, लाइक मान्छेको मुड ओभरअल होइन, सबै कुरा राम्रो कि हल्का बडी मुभ भइरहेको छ, खाना मिलिरहेको छ होइन, your mood is totally different, like confidence and the way carry yourself, everything is different है। अनि अब त्यो केही टाइम 3-4 महिना गरेपछि त्यो वेट लस रोकिन्छ नि त। अनि मैले केही टाइमको लागि त्यो रिभर्स डाइटिङ गराउनुपर्छ, जहाँ चाहिँ I have to ask him to eat more है। र त्यो धेरै खाँदाखेरि चाहिँ कस्तो हुन्छ भने ज्यान वालस्स हुन्छ कि एनर्जी नै नभएको जस्तो यताउता होइन। सो यदि तपाईँलाई जहिले पनि तपाईँलाई जहिले त्यस्तै फिल हुन्छ भने होइन, you never know के हुन्छ नि त्यो राम्रो खाँदाखेरि बडीलाई कस्तो फिल हुन्छ होइन। तपाईँ सोच्नुहोस् होइन, कहिलेकाहीँ चाहिँ बिचमा जाँदाखेरि चाहिँ कस्तो आनन्द फिल हुन्छ नि होइन। इमेजिन कि तपाईँलाई सधैँ त्यस्तै फिल भयो अरे। त्यस्तो के डायट गर्नु, एक्सर्साइज गर्नु भनेको चाहिँ त्यो सधैँ त्यो ह्याप्पी स्टेट जस्तो हुनुमा हो क्या।